नमस्कार, जनता टेलिभिजनको पृथक र नवीन कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेज टेलिभिजन क्षेत्रमा फरक कार्यक्रम हो। समय समयसँग देखिएका पात्र जो समयका साक्षी पनि हुन्, ती पात्रहरू के भनिरहेका छन्, वरपरको परिदृश्यको पेटबोली चाहिँ के छ, देखिएका दृश्यभित्र अनगिन्ती अदृश्य सन्देशहरू पनि हुन्छन्। हामी हरेक दिन कहीँ न कतै भिडियो खिचिरहेका हुन्छौँ। पट्यार लाग्दो लामो कार्यक्रममा बसे पनि समाचारको समय सीमा हुन्छ। थोरै दृश्य देखाउँछौँ, बाँकी दृश्य अर्थहीन भएर यत्तिकै थन्किने गरेका छन्। तर हामी चाहिँ हप्ताभरिका यस्तै दृश्यहरू सङ्कलन गर्छौँ, ती दृश्यहरूले दिने सन्देशबारे चर्चा गर्छौँ, अर्थात् कार्यक्रम जनता फुटेज। आजको कार्यक्रममा हामी साउन 26 गतेदेखि साउन 32 गतेसम्मका केही प्रतिनिधि फुटेजलाई व्यङ्ग्यात्मक, साङ्केतिक तर समग्रमा जनमुखी सन्देशसहित प्रस्तुत गर्नेछौँ। केही दृश्यहरूमा चिन्तन गर्नेछौँ, फेरि यस्तो भोग्न नपरोस् नेपाली जनमनले। चित्रभाषाको प्रस्तुति, दृश्यभित्रका अदृश्य सन्देशहरू प्रवाह गर्ने हाम्रो चाहना। आउनुहोस् कार्यक्रम सुरु गरौँ 1 नम्बर प्रदेशको कोशी नदी कटान डुबान पीडितको रिले अनसन प्रसङ्गबाट।
अहिले पाउन सकेको छैन, त्यस कारणले म किनकि चाहिँ आज आन्दोलनमा उत्रेको छु। आन्दोलन गरेर यो के अरे किनकि चाहिँ अनसन रिले गरेर हामी सरकारलाई किनकि चाहिँ बाध्य भएर मेरो कारवाही होस्, मेरो किन चाहिँ मुआब्जाको लागि व्यवस्था गरोस्, नगरेपछि हामी आन्दोलनरत रहनेछौँ।
हजुर, नेपाली जनता आहत छन् कोशी नदीको कटान र डुबानबाट। कोशी नदी कटान तथा डुबान क्षेत्रका स्थानीय अनसनमा बसे। अनसनकारी स्थानीयको 3 बुँदे माग छन्। माग पूरा नभएपछि कोशी नदी कटान डुबान सङ्घर्ष समिति सुनसरी, सप्तरी र उदयपुरले अनिश्चितकालीन रिले अनसन गरिरहेका छन्। संसद अवरुद्ध नभए पनि जनताका मुद्दा ओझेलमा परेका छन्। जनता रिले अनसनमा भएको संसदसम्म खबर पुग्नै बाँकी छ। नदीले क्षति गरेको बालीको क्षतिपूर्ति, दुवै तटबन्धभित्रको जग्गा सुरक्षित गर्न र सन् 1954मा भएको कोशी सम्झौता पालना हुनुपर्ने माग राखिएको छ। हामी अहिले सन् 2019मा छौँ। 1954को सम्झौता पालना भएन अहिलेसम्म। फेरि सुनौ एकपटक, फोङ्ग फुलेका दारी, पाकेको उमेर, तर रिले अनसनसहित आन्दोलन नेतृत्व गर्नुपर्ने बाध्यता।
अहिले पाउन सकेको छैन, त्यस कारणले म किनकि चाहिँ आज आन्दोलनमा उत्रेको छु। आन्दोलन गरेर यो के अरे किनकि चाहिँ अनसन रिले गरेर हामी सरकारलाई किनकि चाहिँ बाध्य भएर मेरो कारवाही होस्, मेरो किन चाहिँ मुआब्जाको लागि व्यवस्था गरोस्, नगरेपछि हामी आन्दोलनरत रहनेछौँ।
2011 साल वैशाख 12 गते नेपाल र भारतबीच भएको कोशी सम्झौता अनुसार 56,351 बिघा 11 कट्ठा 19 धुर जग्गाको मुआब्जा भारत पक्षले दिनुपर्नेछ। 2011 साल आज हो र हाम्रो 3 पुस्ता अघिको प्रसङ्ग हो। अनि आन्दोलनकारीको उमेर किन नहोस् ज्येष्ठ नागरिक। जतिखेर उनीहरूलाई राज्यले मुआब्जा दिने भनेको थियो, सायद त्यतिखेर उनीहरूको उमेर पनि यस्तै थियो होला। यी आन्दोलन संयोजक यस्तै चक्लेटी थिए होलान् बालापनमा।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
हो, जीवनका ती उर्वर समय मुआब्जा माग्दैमा दारी फुले, दाँतहरू कमजोर भए, फेरि पनि राज्यले मुआब्जा दिन्छ कि भनेर आन्दोलन चलिरहेको छ। जनताको आन्दोलन यसरी चलिरहँदा यता संसद भवनमा भने हाम्रा माननीयहरूलाई चिट चिट पसिना आएको छ। संसद भवनमा बस्नै गाह्रो भएको छ। कोही माननीयलाई व्यङ्ग्य होइन यो त उहाँहरूकै बुलन्द आवाजको सङ्केत हो। सुन्नुहोस्।
केही दिनदेखि एसी छैन, अहिले यति धेरै गर्मी बढेको महिनामा यस्तो गुम्सिएर सभा हलमा बस्नु परेको छ।
देश र जनताको मुक्तिका खातिर जननिर्वाचित प्रतिनिधिहरूलाई संसदको एसी बिग्रिँदा यति धेरै चिन्ता छ। अझ काठमाडौँमा डिजेलभन्दा पानी महँगो भएको हो र गाह्रो छ नि काठमाडौँ बस्नलाई।
सुनिन्छ एसीमा पानी छैन, पानी सकिएर एसी नचलेको, सचिवालयबाट लिएको भाडाले के पानी किन्न नसकेको हो कि पानी पेट्रोल भन्दा महँगो भएको हो, 3-3 दिनसम्म पनि एसी बनाउन नसक्नु।
माननीय ज्यूहरूलाई काठमाडौँ बस्न गाह्रो भएर के गर्ने, गाउँमा बस्नेहरू झन समस्या खेपिरहेका छन्। सिराहाको बसबिट्टीमा क्षणभरमै यस्तो दृश्य देखियो। यस्ता विषयहरू हाम्रा माननीयहरू उठाउनुहुन्न। हेरौँ दृश्य। यस्तो दृश्यहरू देखिरहँदा हाम्रा माननीयहरू बिहान उठेर पत्रिका पढ्नुहुन्छ, दिउँसो संसदमा समय लिएर त्यही पत्रिकामा पढेको कुरा उठाउनुहुन्छ, सक्रियता देखाउनुहुन्छ। देशलाई अहिले चाहिएको छ डेङ्गुको उपचार। काठमाडौँसम्म आइसक्यो डेङ्गु, माननीय भन्नुहुन्छ, कहिले आउँछ चाइनाबाट औषधि?
चीनबाट कच्चा पदार्थ ल्याइए औषधि 40% सस्तो हुने समाचार प्रकाशित भयो। सरकारले चीनबाट कच्चा पदार्थ ल्याएर नेपाली जनतालाई 40% सस्तोमा औषधि कहिलेदेखि उपलब्ध गराउने हो? नेपालमा कति प्रतिशत औषधि उत्पादन हुन्छ? बाँकी कुन कुन देशबाट आयात भइरहेको छ?
त्यति मात्र होइन, 2 वर्ष अघि केपी ओलीले भन्नुभएको थियो नेपाली पानी जहाज। अहिले फेरि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले भन्नुभयो अबको 2 वर्षमा नेपाली पानी जहाज आउँछ आउँछ।
मैले तब सामान्य प्रधानमन्त्रीजीसँग एग्रिमेन्टै गरेको, सम्झौतै गरेको छु। 2 सालभित्रमा समुद्रमा र जलमार्गमा नेपालको आफ्नै लोगो र झन्डा भएको पानी जहाज हामी चलाउँछौँ। यो लिखित एग्रिमेन्ट 2 सालभित्रमा हामी चलाउँछौँ।
पानी जहाज आउँछ। डाक्टर बाबुराम भट्टराईको नारा थियो समृद्धि हाम्रै पालामा। त्यति मात्र होइन, मन्त्री महासेठले देशभर बनेका 243 पुलको कथा पनि सुनाउनु भयो।
पुलहरू निर्माण सम्पन्न गर्न सकेका थिएन विगत सरकारहरू भने यसपालिको यो सरकारले 243 असार 24 गतेसम्मको रेकर्ड अनुसार 243 ठुला ठुला पुलहरू हामीले सम्पन्न गरेका छौँ।
मन्त्रीज्यूले यता भाषण ठोकिरहँदा उता उहाँकै प्रदेश नम्बर 2 मा एउटा पुल ढल्यो गर्लम्म। काठमाडौँमा मन्त्रीको प्रगति विवरण अनि सप्तरीमा ठेकेदारको बदमासी एकैपटक बाहिर आउँदा समृद्धि हाम्रै पालामा होला कि नहोला, मनमा चिसो पस्ने नै भयो।
तराई मधेसको लाइफलाइन मानिएको हुलाकी सडक खण्ड हुलाकी राजमार्ग अन्तर्गत सप्तरीमा दुई चरणमा दुई खण्ड गरी कार्य भइरहेको छ। तर कस्तो कार्य? अहिले यो सप्तरीको बोधे बर्साइन स्थित खड्ग नदीमा जुन पुल दिइएको छ त्यो पुल निर्माण कार्य पुरा नहुँदै भत्किएको अवस्था छ। यो कस्तो निर्माण कार्य गुणस्तरीय छैन भनेर स्थानीयहरूले गुनासो गरिरहँदा यो पुल यसरी भत्किएको छ।
यता जनता पुल नभएर शास्ति, उता संसदमा चाहिँ के के भइरहेको छ हेर्नुहोस् त।
दरबारबाट घटाइएको घटना त्यस्तो पनि भन्न मिल्छ सामान्य सभामुख महोदय? यहाँ बोल्ने नबोल्ने कुरा पनि बोल्न मिल्छ त्यतिको मान्छेले? त्यो हटाऊ, रेकर्डबाट हटाउनु पर्छ सामान्य सभामुख महोदय।
ल ल। मान्य सदस्य मिनबहादुर विश्वकर्माले केही बोल्नु खोज्नु?
संसदमा एक मान्य सदस्यले बोलिराखेको बेला अर्को मान्य सदस्यले बोल्नका लागि नियमापत्ति बाहेक अरू हुँदैन, तर विषयवस्तुमा सभामुखले दिनु यो नियम सङ्गत भएन।
नियमापत्ति हो, नियमापत्ति नै हो।
नियमापत्ति भन्नुभएको छैन, जवाफ दिनुभएको छ। एक मान्य सदस्यले बोलेकोमा अर्को मान्य सदस्यले जवाफ दिएर जुवारी गराउन मिल्दैन सभामुख महोदय।
ल ल।
धन्यवाद।
जनता फुटेजमा अरू फुटेज देखाउन अघि छोटो विश्राम। कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। फेरि पनि प्रसङ्ग जोड्छौँ छिमेकी देश भारतबारे नै। यसअघि भारतले 2011 सालमा दिने भनेको मुआब्जा नपाएर आन्दोलन गरिरहेका विषय उठायौँ। 3 पुस्ताले मुआब्जा नपाएको मात्र होइन, नेपाल भारत सीमाका विषयमा भारतले लगातार नेपालमाथि थिचोमिचो गरेको छ। त्यति मात्र होइन, सीमा सम्बन्धी हाम्रा दस्तावेज डकुमेन्ट कहाँ छन्, कर्मचारीले किन लुकाए? संसदको अन्तर्राष्ट्रिय समितिमा गजबले बहस सुरु भएको छ।
पहिलेसम्मका जति पनि युएनको जनरल एसेम्ब्लीमा होस् या समिटहरूमा होस्, ती सबै छ कि छैन? पुराना डकुमेन्टहरू, यी सबै एग्रिमेन्टका पेपरहरू छन् कि छैन? र त्यो लुकाउनु पर्ने कुनै पनि आवश्यकता छैन। अरूले कुरा गर्छन्, हामी लुकाएर राख्छौँ, लुकाएर राख्छौँ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रष्ट भन्नुभएको छ, माग्दाखेरि परराष्ट्रका कर्मचारीले कागजपत्र नै दिँदैनन्।
मैले फेरि भन्नुपर्छ कि तीन त्रिदेशीय सम्झौताको बारेमा कागज दिन खोज्दाखेरि मान्दै मानेन त्यो बेलाको परराष्ट्रका पदाधिकारीहरू मिल नष्ट भए पनि दिन्छ, नष्ट पनि गरिदिन्छ। पहिले त लुकाएर राखे, अनि त्यसपछि त्यो दिन खोज्दाखेरि छँदै छैन, छँदै छैन। त्यसमा मैले स्पेसल इन्स्ट्रक्सन दिनु पऱ्यो नि, बल्ल ती गोर्खा नेपालीहरूले फेला पारेपछि हक अधिकारको कुराहरू यहाँ अगाडि बढेका हुन्। त्यसो भए यहाँ कहाँ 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 के के कुराहरू जोडिएको छ, यो गम्भीर कुरा छ।
यस्तो कुरा उठायो भने भारत रिसाउँछ कि भन्ने हो भने हामीभन्दा नालायक कातर अरू को हुन सक्छ?
साथीहरूले कुरा उठाइसकेको छ, मान्य सांसदले कुरा उठाइसक्नु भएको छ, जनताको तहबाट कुरा उठिसकेको छ, स्थानीय प्रशासनले सुनिसकेको छ, थाहा पाएको छ र उसले माथि रिपोर्ट गरेको छैन भने उसको दोषको कुरा आउँछ। माथि रिपोर्ट भइसकेको छ, पेपरमा न्युज बकनेर आइसकेको छ, त्यो पनि हाम्रो ध्यान आकर्षण हुन्छ। हामीभन्दा नालायक अरू कोही पनि होइन या हामीभन्दा कातर यो कुरा उठायो भने भारत रिसाउँछ कि भन्ने कुरा हो भने त्यो गम्भीर यहाँ एउटा प्रश्न चाहिँ खडा हुन्छ।
जे होस्, नेताहरू नचबाइकन बोल्न थाल्नु भएको छ छिमेकले गरेको थिचोमिचोबारे। कहाँ कति मिचियो, के के भयो, आउन थालेको छ विषय संसदमै।
नेपाल भारत सिमानाका 71 स्थानमा न्यूनतम अहिले पनि दुई देशका बीच तेरो र मेरो भन्ने समस्या छ अहिले पनि, र दुवैतर्फका जनताले आफ्नो भन्ने त्यहाँ दाबी गरेको अवस्था छ। र यसरी नेपालको कम्तीमा पनि 606 वर्ग किलोमिटर भूभाग अतिक्रमणमा परेको भन्ने छ विशेषज्ञहरूका अनुसार। नापी विभागको स्रोतले नै त्यो कुरा भन्छ। र यसका साथै नेपालको 10,000 क्षेत्रको विभिन्न स्थानमा अतिक्रमण भएको कुरा जगजाहेर छ। यो स्थिति छ। सीमा नजिकै भारतले बाँध, तटबन्ध तथा सडक निर्माणको नाममा जमिनमा माटो भरेर तटबन्ध चाहिँ पानीको प्राकृतिक बहाव रोकिने गरी संरचना बनाएको कुरा छ। र यसबाट तराई क्षेत्रमा बसोबास गर्ने जनताको जीवन वर्षायाममा निकै कठिन हुने कुरा यो तथ्य स्थापितै छ। र भारतले सीमा नजिकै ठाउँ ठाउँमा आफू खुसी तारबार लगाउने पनि काम गरेको छ कतिपय नेपालसँगै पनि, यो कुनै बङ्गलादेशको कुरा गरे होइन मैले।
तर नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरी भन्नुहुन्छ, पुरा गर्न नसक्नेले नबोल्नु, बोल्नेहरू नै सत्तामा पुगेपछि काम नहुँदा हेर्न मजा हुँदैन। कूटनीति र आमसभा फरक हो।
यो देशमा सुरुङ युद्ध भएन कि, छिमेकमा ठुलो दिवाल उठाउने भएन कि, काँडे तारको कुरा भएन कि, अनि फेरि तिनै काँडे तारको कुरा गर्ने र सुरुङ युद्ध गर्ने फेरि प्रधानमन्त्री भएनन् कि। कूटनीतिको एउटै सूत्र, पहिलो सूत्र है, गन्दै जाँदा 20वटा पुग्छ। विपक्षमा रहँदा कहिले कहिले पनि त्यस्ता मागहरूलाई उठाउनु हुँदैन जो सत्ता पक्षमा गएर क्रियान्वयन गराउन नसकियोस्। यो कूटनीति भनेको चुनाव लड्दा गर्ने भाषण होइन, जहाँ हुँदैन भए खोला पुल बनाइन्छ।
तर सरकारका कर्मचारीको कुरा सुन्ने हो भने रमाइलो लाग्छ। गृह सचिवकै कुरा अर्कै छ। भारतका कारण नेपाल डुबेको छैन रे, हामीले बनाएको स्तम्भ एक वर्ष पनि टिक्दैन रे।
तर यी सीमा स्तम्भहरू पनि हामीले अझै पनि संरक्षण र मर्मत गर्ने कुराहरू राख्नु भएको छ, त्यो पनि गर्न सकेको अवस्था छैन। कतिपय ठाउँमा चाहिँ नै स्तम्भहरू नै छैनन्, कति ठाउँमा मर्मत गर्नुपर्ने छ गरिएको छैन, कति ठाउँमा नयाँ बनाइन्छ तर त्यसको क्वालिटी कस्तो हो भन्ने कुरा हामीले चाहिँ राख्न सकेको अवस्था छैन। किनभने तपाईँको अस्ति मात्रै चाहिँ नि एक वर्ष अगाडि बनाएको स्तम्भ पनि भत्किसक्यो, म चाहिँ कस्तो क्वालिटीको बनाउँछु, म त्यो सम्मको स्थितिमा चाहिँ जानु पर्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
सीमामा सशस्त्र प्रहरी पनि छ। नेपाली पक्षको जनशक्ति कम छ। भारतको सुरक्षाकर्मीले पनि नेपालपट्टि हेपचेप गरेको जस्तो देखिन्छ।
मित्र राष्ट्र भारतको नेपालको सीमामा हेर्ने सीमा सुरक्षा बल नामक छुट्टै अर्धसैनिक बल तैनात रहेको छ र एसएसबी एलोङ the Nepal भारत बोर्डरमा तैनात छ र उनीहरू 2.5 किलोमिटरको पनि न्यारो डाउन भएर पोस्टहरू उनीहरूले निर्माण गरेर बोर्डर अब्जर्भेसन गरिरहेका छन् भने हामीले 87वटा स्थायी र अहिले करिब 109वटा बोर्डर आउटपोस्टहरू मात्र तैनात गर्न सकेका छौँ। जनशक्तिको सीमितता पनि छ।
हो, हामी साँच्चै भारतबाट हेपचेपमा परेका छौँ। बोल्ने बेला भएको छ। नेपाल भारत टोलीले छलफल पनि गरेको छ। अब तार्किक निष्कर्षमा चाहिँ पुग्नुपर्छ हामी।
सीमा क्षेत्रमा संरचनाहरू बनाउँदा दुवै देशका नागरिकहरूलाई अधिकतम लाभ हुने गरी नै हामीले बनाउनुपर्छ। पोहोर साल दुईवटा प्राविधिक नेपाल भारत प्राविधिक टोलीले पूर्वमा खाँडो नदीदेखि लिएर पश्चिममा राप्तीसम्म स्थलगत अध्ययन गरेका छन् र कहाँ कहाँ के मिलाउनु पर्नेछ, कहाँ माथिबाटै तटबन्ध बनाउनु पर्नेछ, कहाँ गेटहरू राख्नुपर्नेछ, कहाँ बराजहरू बनाउनु पर्नेछ, कहाँ डाइभर्ट गर्नुपर्नेछ, अनेकौँ सुझावहरू दिएका छन्। हामी त्यसलाई कार्यान्वयन गर्नेछौँ, किनभने बाढीले प्रतिवर्ष नेपाल र भारत दुवै देशलाई एकदम सताइरहेको छ। त्यसलाई कुनै पनि देशले नेपालमा जोगिएपछि भारत जेसुकै होस् भनेर पनि सोच्नु हुँदैन, भारतले आफू जोगिएपछि नेपाल जेसुकै होस् भनेर सोच्नु हुँदैन। दुवै देशका नागरिकहरूको सुरक्षालाई केन्द्रबिन्दुमा राखेर इनन्डेसनको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ।
किनभने हामीलाई यो देशको माया छ। यो बेला हामी सबल हुनुपर्छ। दुई तिहाईको सरकार हो, अब चुपचाप बस्ने बेला छैन।
अछाम जिल्लाको बान्नेगढी जयगढ गाउँपालिकाको कार्यालयमा 3 जना भारतीय प्रहरीले निर्वाध प्रवेश गर्दै भारतीय महिलालाई भगाएर ल्याएको युवालाई गिरफ्तार गर्न खोजेको भन्दै त्यसरी प्रवेश गर्ने भारतीय प्रहरीलाई भारत बिलासपुरका पुलिस महानिरीक्षकले जारी गरेको लिखित निर्देशनमा कारबाहीका लागि उल्लेख गरिएका राज्यमा पन्जाब, हरियाणा, उडिसा सँगै अक्षम नेपाल भनेर लेखिएको छ। यो आपत्तिजनक छ, यो अस्वीकार्य छ। यस्ता गम्भीर विषयमा सरकार मौन रहने हो भने राष्ट्रिय सार्वभौम सत्तामा नै आघात पर्दछ।
दुई तिहाईको सरकार, भारतले नाकाबन्दी लगाउँदा पनि आधा पेट खाएर उभिएको पार्टीको सरकार यो बेला नबोले कहिले बोल्ने? कतै नेताहरूले यसरी बोलिरहँदा सरकारको पानी जहाज आँधीबेरीको तुफानमा पर्न खोजेको त होइन? होइन भने किन भनिरहनु पर्यो अर्को चुनावसम्म मै हुँ कान्छी नेपाली नामको पानी जहाजको ड्राइभर, अर्थात् फेरिन्न प्रधानमन्त्री। हेर्दै जानुस् न।
प्रधानमन्त्री लक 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 कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
जनता फुटेजमा अरू फुटेज देखाउन अघि विश्राम। टेलिभिजन इतिहासमा फरक र जनता टेलिभिजनको नूतन कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। कार्यक्रमको समापनतिर देश दुनियाँका केही दृश्य देखाउँछौँ। धर्मनिरपेक्ष देश भएर के गर्ने? प्रताप मल्लले पत्नीको मन भुलाउन लगाएको मेला आज हाम्रो अमूल्य निधि सभ्यता र 500 वर्ष पुरानो सम्पदा बनेको छ गाई जात्रा। नागपञ्चमीपछि लगातार चाडपर्व आउँछन्। जनै पूर्णिमा, गाई जात्रा, प्रदेश अनुसार फरक मेला। कर्णाली प्रदेशतिर चाहिँ मन्त्री नै सोरठी नाचिरहेका छन्। नाच्ने मन्त्रीको शुभ नाम हो प्रकाश ज्वाला। प्रदेश नम्बर 5 को पाल्पामा चाहिँ रोपाइँ जात्रा चलिरहेको छ। प्रदेश नम्बर 3 को नेवार समुदाय गाई जात्रा मनाइरहेका छन्। यसको सामरिक महत्त्व छ। गाई जात्राकै दिन पारेर तेस्रो लिङ्गीहरूले पनि काठमाडौँमा सहभागिता जनाए। उता 3 नम्बर प्रदेशकै मकवानपुरमा चाहिँ मान्छेहरू को धर्माती भन्दै ढुङ्गामुनि छिरिरहेका छन्। चिनियाहरू रबरमा नाच्छन्, हिँड्छन्, ज्यान रबर जस्तै हुन्छ। नेपालीको फरक छ, सानो प्वालबाट मोटो मान्छे छिर्न गाह्रो हुन्छ। कोही कोही छिरेका छन् सुलुत्तै। यसमा धर्म र पापको केही माने राख्दैन, बस धार्मिक पर्यटन हो यो।
पहिला पहिला समाचार चितवनबाट आउँथ्यो। त्रिशुलीमा बस खस्यो, बेपत्ता, दुर्घटना, चुनावमा मतपत्र च्यातियो। शेरबहादुर देउवाले पनि कुनै बेला माओवादीलाई भोट माग्नुभयो चितवन पुगेर। चितवनको समाचारमा छुट्टै स्वाद हुन्छ। कहिले धुर्मु सुन्तलीले बनाउन लागेको क्रिकेट स्टेडियम भत्काइन्छ। यसपटक चाहिँ काठमाडौँबाट समाचार चितवनतिर गएको छ, हेर्नुहोस् त।
पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्की उप थप अनुसन्धान गर्नको लागि प्रहरी हिरासतमा नै राख्न मिति 2076-04-30 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनबाट दिन 5 को म्याद अनुमति प्रदान भइआएको छ। पक्राउ परेका निजहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको बेहोरा जानकारी गराइन्छ।
देशमा राजतन्त्रको कुरा उठ्न थालेको छ। सबभन्दा बढी चिन्ता चाहिँ दुईजनालाई छ, एकजना पुष्पकमल दाहाल, अर्का कमल थापा। योपालि चाहिँ कमल थापालाई सुनौँ।
नेपालको राष्ट्रिय राजनीतिमा एउटा शक्तिशाली व्यक्तित्वको रूपमा रहेको प्रचण्ड राजाको प्रसङ्ग आउँदा र राज संस्था पक्षधरको कुरा आउँदाखेरि किन बीचबीचमा तर्सिनुहुन्छ?
यस्तै छ देश दुनियाँका दृश्यहरू, समाचारमा नअटेका कैयौँ पाटाहरू। कतै नेताहरू पद पाएर पनि भिजेको बिरालो जस्तो अनुहारमा, कतै नेताहरू मागेको पद नपाउँदा पनि हाँसी खुसी। हाँस्नुहोस्, स्वास्थ्यका लागि फाइदा छ। जो हाँस्यो ऊ बाँच्यो, पद त आज नभए भोलि पाइन्छ नि।
तपाईँहरूलाई बडो चाहिँ के होला के होला भन्ने पऱ्यो होला, हामीलाई भन्दा बढी होइन। म केही प्रमुख विभागहरूको भन्छु, अरू चाहिँ केन्द्रीय कार्यालयबाट बेलुकासम्ममा लिखित रूपमै सबै कार्यविभाजन आउँछ। अब के चाहियो? स्कुल विभाग चाहियो? स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल, प्रचार विभागको प्रमुख म आफै। मेरो नाम भन्न पर्यो, नारायण काजी श्रेष्ठ।
कार्यक्रम जनता फुटेज आजलाई यति नै। तपाईँका आसपासमा पनि यस्तै फरक दृश्य र सन्देशहरू छन् भने हामीलाई पठाउनुहोस्, कार्यक्रममा समेट्नेछौँ। समग्रमा चित्र भाषाको प्रस्तुति कार्यक्रम जनता फुटेज आजलाई आज्ञा चाहन्छौँ। नमस्कार।